नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। जेठको 22 गतेदेखि मंगलले आफ्नो पूर्व राशि मीनलाई छोडेर मेष राशिमा प्रवेश गर्दैछ र यी मेष राशिमा प्रवेश गरे पश्चात यी छवटा राशिहरूको भने भाग्य उदय निश्चित रूपमा रहेको छ। यी छवटा राशिहरूको निमित्त भाग्य चम्किँदैछ। जीवनहरूमा कुनै पराक्रमको कारणले गर्दा रोकिएका कार्यहरू भने अवश्यमै पूर्णता प्राप्ति गर्ने योगहरू बन्दैछ। यी कुन कुन राशिहरू हुन्, यी राशिहरूलाई चर्चा गर्नुभन्दा पहिले तपाईहरू यो आध्यात्मिक ज्योतिष च्यानलसँग पहिलो पटक जोडिनु भएको छ, पहिलो पटक भिडियोलाई प्ले गरेर हेर्दै हुनुहुन्छ भने यो च्यानललाई तपाईले सब्स्क्राइब गरिदिनु होला र साथै भिडियोलाई पनि लाइक गर्न नभुल्नुहोला भन्ने बिन्ती हजुरहरू समक्ष गर्दै के कस्तो रहेको छ त, अथवा हामीले पहिले मंगल ग्रहलाई सबैभन्दा पहिले बुझ्नु पर्दछ। मंगल ग्रहले हाम्रो जीवनहरूमा के के प्राप्त गर्ने गर्दछ। हुन त हाम्रो बुद्धि, विश्लेषण र हाम्रो शरीरमा भएको बल, पुरुषार्थसँग सम्पूर्ण जोडिएका जे जति विषय वस्तुहरू आउँछन् ती सबै कुराहरू पनि हामीले मंगलद्वारा नै विशेष गरेर विचार गर्ने गर्दछौँ। र हाम्रो बल, शरीरहरूमा बललाई वृद्धि गर्ने अथवा कुनै बलको कारणले गर्दा रोकिएका कार्यहरू भने पनि यी राशिहरूको निमित्त पूर्ण बन्दैछन् र पराक्रम क्षेत्रहरू पनि वृद्धि हुँदै जानेछ र पुरुषार्थ र साहस क्षेत्रहरू जुन रहेको छ त्यो क्षेत्रहरूमा पनि विशेष गरेर मंगलको दखल रहने गर्दछ। र दिन दुखी अथवा जीवनहरूमा दिन अथवा दुखी बन्नुपर्ने स्थिति त छैन भन्ने कुराहरू पनि सबै मंगलबाट नै रहने गर्दछ। र त्यस्तै रक्तविकार र वाद विवादहरूमा विजय, पराक्रम जस्ता तपाईहरूको निमित्त दुःख कष्टहरूको निमित्त पनि मंगल ग्रहलाई नै पनि विशेष गरेर भाग्यदार मानिन्छ। तपाईहरूले राज्य लाभ प्राप्तिको निमित्त पनि मंगलको ठूलो हात रहने गर्दछ र धनलाभ, भूमि लाभ, धन लाभ आदि जस्ता विविध क्रियाहरू, धनधान्य आदिको कुराहरूमा पनि विशेष गरेर मंगलको प्रबलता भने अवश्य रहने गर्दछ। जब चन्द्रमा र मंगलको युति र सम्बन्ध बन्यो भने तपाईको निमित्त महालक्ष्मी योग अथवा महावैभवशाली योगहरू बनेको छ, जसको कारणले गर्दा तपाईलाई सुख, सम्पत्ति र वैभव प्राप्ति गर्ने गर्दछ। किनकि पहिले यो रिजन र कारणलाई हामीले बुझ्न सक्नु पर्दछ। चन्द्रमा भनेको मनको कारक अथवा मन हो र मंगल ग्रह भनेको एउटा के हो त पराक्रम, पुरुषार्थ र तर्क शक्ति र विचार शक्ति र परिपूर्णता भएको ग्रह हो। जब हाम्रो विचार हाम्रो ठाउँहरूमा हुन्छ र शरीरहरूमा ऊर्जा र शक्तिहरू सबैको अगाडि निडर भएर बोल्न सक्ने हिम्मत र शक्ति छ भने अवश्य त्यो नै जीवनमा सबैभन्दा ठूलो धनी र त्यो नै जीवनमा सबैभन्दा ठूलो सम्पन्न व्यक्ति भनेर अवश्यमेव रहने गर्दछ। यो त थियो मंगलका केही वस्तुहरू अथवा मंगलले के के कस्तो विषय वस्तुहरूतिर विशेष गरेर प्रभाव पार्छ भन्ने विषय। अब विचार गरौँ कुन कुन राशिहरूको निमित्त के के रहेको छ त। अब यी भाग्यशाली राशिहरू छवटा राशि रहेका छन्। यी भाग्यशाली राशिहरू सबैभन्दा पहिले रहेको छ मेष राशि। मेष राशि हुनेहरूको निमित्त जुन मेषै राशिमा जुन मंगल ग्रह आएर बसेको छ, मंगल ग्रह मेष राशिको स्वामी पनि भनेर भनिन्छ र जुन मूल त्रिकोण राशि भनेर पनि मेष राशिलाई नै भनिन्छ। र त्यसैले गर्दा मेष राशिको व्यक्तिहरूको निमित्त भने चारैतिरहरूबाट बाटाहरू खुल्दै गएका छन् अथवा धन, अपार सम्पत्ति, वैभव यदि मेष राशिको व्यक्ति हुनुहुन्छ भने तपाईहरूको निमित्त अत्यन्त राम्रो, अत्यन्त, किनकि मेष राशि भएपछि मेष राशिमा नै चन्द्रमा रहने गर्दछन् र साथमा मंगल र जुन यो लक्ष्मी योगको जसले गर्दा धन, सम्पत्ति, वैभव, जुन पराक्रम, जुन जस्ता विविध विषयहरूमा भने विशेष विविध विषयहरूमा भने तपाईहरूको निमित्त सफल बन्ने योगहरू भने अवश्यमेव बन्नेछन्। र पराक्रम, बोलीचालीहरूको भाषाले कुनै पनि कार्यहरू रोकिएका थिए भने ती कार्यहरू पनि निरन्तर रूपमा अगाडि बढ्ने योगहरू बनेको छ मेष राशि हुने व्यक्तिहरूको निमित्त। अब विचार गरौँ दोस्रो राशि रहेको छ कर्कट राशि। कर्कट राशिहरूलाई त विशेष गरेर राज्य लाभ प्रदान गर्ने योगहरू बनेको छ, जसले राज्यहरूबाट सुखहरू प्राप्त गर्ने र आफ्नो कर्म क्षेत्रहरूबाट पनि आफूले सम्मानहरू प्राप्ति गर्ने योगहरू बनेको छ। दशम भावलाई त्यति नै नभएर संस्कारको भाव पनि भनेर भनिन्छ, धर्मको धन भाव भनेर पनि भनिन्छ। त्यसैले गर्दा तपाईको धार्मिक कार्यहरू गर्नमा रुचि राख्ने, मनहरू लाग्ने जस्ता विविध कुराहरू रहने गर्दछन्। र साथसाथै कर्कट राशि हुने व्यक्तिहरूको निमित्त अलिकति केही सावधानी पनि रहनु पर्नेछ र केही शस्त्र अस्त्रहरूबाट चोटपटकहरूको पनि योगहरू बन्दछ। र त्यसैले गर्दा कर्कट राशिको व्यक्ति हुनुहुन्छ भने कुनै पनि सेवाहरूमा लागिरहनु भएको छ भने सामाजिक सेवा होस् या कुनै पनि देशको सेवा गर्नको निमित्त तपाईँ लागिरहनु भएको छ भने हुन त कर्कट राशिको व्यक्तिहरू विशेष गरेर सेना पुलिस हुनका लागि त बस्नु भएको छ र उनीहरूबाट पनि केही लाठीचार्जहरू हुन सक्ने अथवा केही सानो व्यक्तिहरूबाट केही सानो व्यक्तिहरूले पनि तपाईहरूलाई अपमानित गर्ने जस्ता, तपाईहरूमाथि केही न केही प्रहार हुने जस्ता समस्याहरू अवश्यमेव रहनेछन्। र कर्कट राशि भएको व्यक्तिहरूको निमित्त अलिकति सावधान रहनु नै तपाईको निमित्त राम्रो हुने गर्दछ। र दशम स्थान छ, राज्य लाभको स्थिति छ, धन लाभको स्थिति छ, वैभव लाभको स्थिति छ। त्यसैले गर्दा अन्य त डराउनु पर्दैन, तर पनि केही कुराहरू राम्रो हुँदा हुँदै पनि केही कुराहरू नराम्रो पनि अवश्यमेव रहने गर्दछ र त्यसैले गर्दा सावधानी रहनु होला कर्कट राशिको निमित्त। विचार गरौँ तेर्सो राशि कुन रहेको छ त? भाग्यमानी राशि भनेको सिंह राशि रहेको छ। सिंह राशि हुनेहरूको निमित्त भाग्यवान योगहरू बनाउँदैछ, किनकि भाग्यभाव नवम स्थान भनेको तपाईको भाग्यभावलाई पनि भनेर भनिन्छ र तपाईको नवम स्थानलाई धर्म कर्मको भाव भनेर पनि भनिन्छ। धर्म कर्म भावमा गएर तपाईको पुरुषार्थ गएर बस्छ भने कुनै धार्मिक यात्राहरू अथवा धार्मिक द्वन्द्वहरूमा सहभागी भएर धार्मिक कार्यहरू पनि अगाडि गर्न प्रेरणा भने अवश्य मिल्ने देव अवश्यमेव मिल्ने योगहरू पनि बनेको छ। र साथसाथै तपाईहरूको जब धार्मिक कार्यहरूमा तपाईहरूले साहस पुरुषार्थ बललाई प्रयोग गर्नुहुन्छ भने तपाईहरूको साथ भने भगवानले अवश्यमेव दिने योगहरू पनि बनेको छ। र तपाईको भाग्यले रोकिएका कुनै पनि कार्यहरू थिए भने ती भाग्यले रोकिएका कार्यहरू पनि अब शीघ्र अतिशीघ्रहरू पूर्ण हुन्छन् भनेर तपाई विश्वस्त रहनु पनि रहनुहोला। किनकि मङ्गल भने जहाँ मङ्गल गएर बसेको हुन्छ, जहाँ मङ्गल गएर बस्छ भने त्यो क्षेत्रहरूमा तपाईलाई सफलता अवश्यमेव दिने गर्दछ। धनभावमा गएर बस्छ भने धनको वृद्धि गराउने गर्दछ। सुख भावमा गएर बस्छ भने सुखको वृद्धि गराउने गर्दछ। मैले हर कुण्डलीमा हुन्छ भनेर भन्न सकिँदैन, किनकि मेष राशिमा गएर बसेको छ, किनकि आफ्नो परम उच्च राशिमा पनि बसेको छ र स्वगृही राशिमा पनि गएर बसेको कारणले गर्दा तपाईहरूलाई धनभावमा गएर बसेको छ भने धनको वर्षा गराउने गर्दछ। र पराक्रम भावमा गएर बसेको छ भने जुन दाजुभाइहरूसँग अथवा कुनै पनि धनलाभका क्षेत्रहरू त धेरै हुने गर्दछन्, तर पनि भूमिबाट पनि अथाह सम्पत्तिहरू आर्जन गर्ने योगहरू बन्दछ। विद्या भावमा गएर बसेको छ भने विद्याहरूमा निपुणता परिपूर्णता बनाउने गर्दछ। शत्रु भावमा गएर बसेको छ भने शत्रुहरूलाई दमन गर्ने काम गर्छ। हो, त्यसैले गर्दा जुन तपाईहरूको जुन भावमा गएर बस्यो, तपाईँ कर्म भावमा गएर बसेको छ न, तपाईको कर्कट राशिको निमित्त कर्म भावमा गएर बसेको छ भने कर्मलाई राम्रो गराउने गर्दछ। सिंह राशिको नवम भावमा गएर बसेको छ, त्यसैले गर्दा धर्मलाई भने अगाडि बढाउनको निमित्त धेरै प्रेरणा र प्रयत्नहरू भने अवश्यमेव यसको भने रोलहरू विशेष गरेर रहने गर्दछ। अब अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुनेहरूको निमित्त सप्तम भाव, जुन भावलाई हामीले साथीभाइहरूको भाव भनेर पनि भन्न सक्छौँ, जसको कारणले गर्दा सप्तम स्थानमा गएर बस्नु भनेको तपाईहरूको भाग्यमा केही उतार चढावहरू आउनुभन्दा पनि केही सफलताहरूतिर जानुपर्छ भन्ने कुराहरूलाई पनि विशेष गरेर संकेत गर्ने गर्दछ। र सप्तम स्थानलाई तपाईको दिन प्रतिदिन गरिएका व्यापार व्यवसायहरू र कारोबारहरूको क्षेत्रहरू के कस्तो रहन्छ भन्ने विषयहरूलाई विशेष गरेर इङ्गित गर्ने गर्दछ। र तुला राशि हुने व्यक्तिहरूको निमित्त भने व्यापार व्यवसायहरू पनि आर्थिक हिसाबले पनि आर्थिक जुन कारोबारहरू छ, जुन व्यापार व्यवसाय छ, कुनै पनि जीवन निर्वाह गर्नको निमित्त कुनैले व्यापार गरेको होला, कुनैले व्यवसाय गरेको होला र कुनै पनि व्यक्तिहरूले केही न केही कार्य अवश्यमेव गरेको हुनेछ र त्यो कार्यहरू भने अवश्यमेव तपाईहरूको शीघ्र अतिशीघ्र पूर्णता अथवा मङ्गलको कृपाद्वारा ती कार्यहरू पूर्ण हुने योगहरू पनि बनेको छन् तुला राशि हुने व्यक्तिहरूको निमित्त। विचार गरौँ धनु राशि। अब पाँचौं राशि रहेको छ धनु राशि। धनु राशिको निमित्त विद्या स्थानमा, जसलाई हामीले तर्क शक्तिको, इच्छा शक्तिको, विचार शक्तिको स्थान भनेर विचारको स्थानको भाव भनेर पनि भन्न सक्दछौँ। र त्यसैले गर्दा पाँचौं स्थानमा गएर बसेको मङ्गल ग्रहले गर्दा तपाईहरूको विद्या क्षेत्रहरूलाई अग्रपंक्तिमा अग्रसरहरू प्राप्त गर्ने अवश्यमेव योगहरू बनेको छ। र त्यसैले गर्दा विद्याको क्षेत्रहरूबाट विद्यालाई नै चम्काउँदै अगाडि जानुभयो भने विद्याको क्षेत्रहरूबाट नै तपाईँ एउटा परिचित व्यक्ति भने अवश्यमेव बन्न सक्नुहुनेछ धनु राशि भएको व्यक्तिहरूको निमित्त। अब विचार गरौँ र छैटौं राशि रहेको छ र अन्तिम राशिहरू पनि रहेको छ मकर राशि। मकर राशिहरूको निमित्त चतुर्थ हसलाई, जसलाई स्थान आफ्नो देशको स्थान भनिन्छ, आफ्नो घरको स्थान भनिन्छ, आफ्नो मातृ स्थान भनेर भनिन्छ, जसलाई सुखको स्थान भनेर भनिन्छ, आफ्नो जग्गा जमिन गाडी वाहन सुख वैभवको स्थान भनेर पनि भनिन्छ। र तपाईको सुखसँग जोडिएका विषयहरूमा पनि तपाईहरूलाई सुखहरू पनि जीवनहरूमा प्राप्ति गर्ने योगहरू पनि अवश्यमेव नदेला भनेर भन्न सकिँदैन मङ्गल ग्रहको कृपा र तपाईहरूको सुखसँग भएर बसेको छ। र त्यसैले गर्दा जीवनहरूमा अथा सुख वैभव ऐश्वर्यहरू पनि हजुरहरूले अवश्यमेव प्रदान गर्नु हुनेछ तपाईको यदि मकर राशि हो भने। र मैले हजुरहरूको निमित्त बताएँ जुन जेठको 22 गतेदेखि जुन 45 दिनसम्मको समय अवधि छ अथवा जुन 40 देखि 45 दिनसम्म मङ्गल ग्रहले आफ्नो एक राशिलाई परिवर्तन गरेर अर्को राशिमा परिवर्तन गर्दछ।
र त्यसैले गर्दा यो 45 दिनसम्मको निमित्त जुन मेष राशि, कर्कट राशि, सिंह राशि, तुला राशि, धनु राशि र मकर राशिको निमित्त भने भाग्यको चाबी खुल्दैछ। यिनीहरू भने सफलता बन्दैछन्। यिनीहरूलाई मङ्गलको शुभ आशीर्वाद अथवा शुभ कृपाहरू तपाईहरूमाथि प्राप्त भइरहेको छ भन्ने कुराहरू तपाईहरूको निमित्त अवगत गराउँदै म तपाईहरूको ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे, शुभ दिन, राधे राधे।